Hello guys, it's me Robin Paudel. I'm going to show you my vlogs on Mero Bangsing. Thank you for watching. Hello everybody. के छ खबर, सन्चै हुनुहुन्छ सबैजना? म चाहिँ अहिले यहाँ बतासेको डाँडाबाट तल झरिरहेको छु। I'm just going Syangja बजार। अनि दसैँ लागिरहेको छ फेरि यता गाउँतिर, त्यसै गरी बजारतिर जतासुकै अहिले त देशमा भन्दा पनि बाहिरतिर बढी लाग्न थाल्यो कि यो दसैँ तिहार बाहिरतिर भव्य सेलिब्रेसन हुन्छ अहिले यहाँ चाहिँ गाउँतिर भन्दाखेरि। त्यही भएर अब गाउँतिर त खासै चलपल छैन सानोमा जस्तो। सानोमा जुन खालको रमाइलो गरिन्थ्यो नि हामीले सानो बच्चा बेलामा, मभन्दा अझ अगाडिको जेनेरेसनले धेरै गर्नुभयो होला। जस मेरो कुरा गर्दाखेरि पनि मैले धेरै इन्जोय गरेँ हो। अब मेरो जेनेरेसनमा पनि धेरै इन्जोय गरेँ हो। बच्चा बेलामा टक्क रोटी समेल्दै हिँडिन्थ्यो, दक्षिणा पनि लिन्थ्यो, अलिअलि दिन्थ्यो दक्षिणा। दक्षिणा चाहिँ लेडिजलाई दिने, हामीलाई त्यति नदिने। तर दक्षिणाभन्दा पनि एउटा मनोरञ्जनात्मक हिसाबले, त्यसै गरी सांस्कृतिक हिसाबले त्यो बेलाको दसैँहरू धेरै महत्त्वपूर्ण थिए। अहिले त अब तास खेल्ने, जुवा खेल्ने, त्यसै गरी धेरै महत्त्वको हिसाबले पनि दसैँलाई हेर्न छोडिएको छ। महत्त्व दिइँदैन त्यो दसैँलाई चाहिँ, त्यस्तो छ कुरा। त्यही भएर पनि अब विदेशमा बस्नेहरूले माया मानेर पहिला पहिला जुन दसैँ आयो ल अब घर जानुपर्छ भन्ने हिसाबको कुरा हुन्थ्यो, अहिले बिस्तारै बिस्तारै त्यो पनि हटिसक्यो। अहिले मान्छेहरू ए दसैँ जान्दै भन्ने जस्तो कुरा हुन्छ। अब अनि विभिन्न किसिमका अहिले धर्मनिरपेक्षताको कुराले गर्दा पनि हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँलाई विशेष बनाउन राज्यले पनि सकेको छैन र कुनै स्तरबाट पनि सकेको छैन। अहिले पहिला पहिला 15 दिन बिदा हुन्थ्यो दसैँको उपलक्ष्यमा, मान्छेहरू जमघट हुन्थ्यो, एउटा चाड महान पर्व थियो। अहिले चाहिँ घट्दै घट्दै गएर अहिले अब 3-4 दिन बिदा दिन्छ, त्यो पनि अब मान्छे आउँदैन, आफ्नै हिसाबले चलिरहेको छ मान्छेहरू। एउटा कमर्सियल भइसक्यो कि यो चाडपर्व साडपर्व यस्तो भन्ने कुराहरू कमर्सियल भइसकेको छ। यो कुरा गरिरहेको छौँ। यहाँ गर्मी बहुत छ, बतासेको डाँडाबाट झर्दाखेरि उडाउनु लागिरहेको हो। यस्तो बतासेको डाँडोमा बसेर पिरती गाँसेको सबले बिर्से, आफ्नो गाउँको माया छोडे। यो बाटोमा पहिला पहिला म सानो सानो हुँदाखेरि यो बाटोमा यति मान्छेहरू हिँड्नुहुन्थ्यो दिउँसोको टाइममा टक्क। अब माथिबाट तल 4-5 किलोमिटर कति छ त्यो बाटो हिँड्दाखेरि चाहिँ 4-5 किलोमिटर नै छैन होला, छैन छैन 4-5 किलोमिटर कति छ ब्याङ्सिङबाट जुग्लेको, त्यो चाहिँ मेजरमेन्ट भइरहेको छैन। ऊ टक्क मान्छेहरू भेटिन्थ्यो। अहिले चाहिँ म मेलपोखरीबाट, घरबाट मेलपोखरीबाट यहाँसम्म आइपुग्दाखेरि एउटा मान्छे देख्न पाइरहेको छैन मैले। चराचुरुङ्गी छैनन्, केही छैनन्, खुल्ला डाँडो छ, जङ्गल छ अलिअलि, बेला बेलामा आगो लाग्छ, त्यो जङ्गल पनि मासिन्छ, फेरि झाडी आउँछ। यो प्रोसेस चलिरहेको छ क्या। त्यसमा पहिला पहिला घाँस, बाटोको घाँस देखिन पाइन्थेन, अहिले घाँस मात्र छ जतासुकै, काट्ने मान्छे छैन, हाल्ने मान्छे छैन, यस्तै छ कुराकानी भने चाहिँ। यसो बतासेको डाँडो देखाउँ कि भने गर्मी भएर यहाँ हाम्रो क्यामेराले क्याचअप गर्न सक्दैन कि, यस्तो भएपछि क्लियर पनि आउँदैन। अनि त्यसपछि यो रिजोल्युसन पनि धेरै छैन यो मोबाइलको। राइट, यो चाहिँ कुन ठाउँ हो भन्ने कुरा जानकारी दिनुपर्छ। यो दसैँ लागिसकेको छ यो घरमा चाहिँ, दसैँ लागेर लिपपोत गरिसकेको घर छ। म अहिले यहाँ कहाँ आएको छु तपाईँले आफै गर्नुहोस् है त। अब यो गर्मीमा हिँड्दा हिँड्दै हिँड्दै आउने क्रममा गर्मी भइरहेको छ। यहाँ चाहिँ म अहिले यो ब्याकग्राउन्डमा देखिरहेको घर चाहिँ हाम्रो लोकगायक सुरेन्द्र लामिछानेको, उहाँहरूले पनि घर छोडेर जानुभयो। अब सिङ्गिङ सिङ्गिङ गर्नुहुन्छ, टक्क पैसा वैसा कमाउनु भयो। अब गाउँको किन माया त मान्नु होला, त्यो आफ्नो ठाउँमा छ, गाउँ नै छोडेर जानुहुन्छ है, यस्तो छ, तनाव छ। अब हाम्रो ठाउँको सिर्जना, हाम्रो ठाउँको कलाको प्रवर्धनमा लाग्नु होला भन्ने आशा पनि गरौँ सुरेन्द्र दाईबाट। केरा चाहिँ राम्रो हुन्छ यहाँ, अब केरा यस्तो छ, यसलाई मैले फोटोको रूपमा लिन चाहेँ, यो मैले कभर बनाउँछु, यो भिडियोको कभर बनाउँदैछु मैले यसलाई। ल ओके, जाउँ जाउँ जाउँ, फटाफट जाउँ, बाटोमा भुलियो भने फेरि गर्मी हुन्छ, गर्मी भयो भने के हुन्छ, पसिना आउँछ, पसिना आयो भने फेरि रमाइलो हुँदैन। यो सब भिजिरहेको छ अगाडि अगाडि भित्रभित्र। सो के क्या शीतलो ठाउँ रहेछ। अब मान्छेले बस्दैन, नबसेपछि बुटा बढ्छ, बुटा बढेपछि शीतलो त भइहाल्ने भयो। वाउ वाउ, यहाँ चाहिँ बाटो चाहिँ दामी बनायो भन्ने कुरा छ। बाटो, यो बाटोको लागि 20 लाख रुपियाँ भएर छ अहिले बजेट। यो बाटोको विषयमा नजाउँ, अहिले इन्टरटेनमेन्टको कुरा छ। यो बाटोको विषयमा खण्डन गर्न लाउने हो भने बडो चित्त दुख्छ, हेर्नुहोस् आँसु नै झर्ने जस्तो कहानी छ बाटोको।
बाटो 20 लाख, हरेक वर्ष 20 लाख छुट्टिन्छ, कति छुट्टिन्छ, भैँसी नहिँड्ने बाटो छ माथि। अहिले मैले देवीथानतिरको फुटेज लिएन, देवीथानतिरको फुटेज देखाएको भए तपाईँ पनि साह्रै दिगदार मान्नुहुन्थ्यो कि, त्यस्तो छ यो बाटोको स्थिति चाहिँ, मोटरे बाटोको स्थिति। यहाँको लग पनि मलाई देखाउनु मन लाग्यो। यहाँ चाहिँ पहिरो गएर अहिले यस्तो छ स्थिति, जङ्गल। अब यो सिउँ यहाँ चाहिँ ठ्याक्क लोकेसन चाहिँ थाहा हुने जस्तो भएन, जङ्गल भरिएर अहिले। तर यहाँ चाहिँ हामी यो के भन्छ, यो बुटोको मुनि हो के अरे, यो रुई कपास बन्नेवाला बुटो के अरे, त्यसैको रुखको मुनि छ क्या म चाहिँ अहिले। ए वनको कुखुरा सुनको कुखुरा डोलिरहेको छन्, तामाको रुख छ यहाँ, बाँसको रुख छ, बाँसको रुखभन्दा पनि बाँसको झाडी हुन्छ। मोबाइल ठोकिरहेको छ, यस्तै छ। यहाँ चाहिँ यो पहिरोले गर्दाखेरि संरचना बिग्रिएर यस्तो भइरहेको छ। यो पहिरोले यताको यहाँ यो गाउँलाई पनि असर पार्छ कि भन्ने छ, त्यो देखिन्छ भन्नु पऱ्यो। अहिले चाहिँ बाख्रा कराइरहेको छ माथि फेरि गाउँतिर। कहाँ हो अब यतातिरको साथीहरूले चिन्नुहुन्छ, नहिँडेको साथीहरूलाई त थाहै छैन यो कहाँ छु म भनेर। तर यहाँ हिँडिराख्ने साथीहरूलाई चाहिँ रिमेम्बरेन्स होस् यो भिडियो आइसकेपछि है। यो तपाईँहरूको लागि डेडिकेटेड छ यो भिडियो चाहिँ। यसको फुटेजहरू चाहिँ राम्रो त लिन सकिएन, क्वालिटी राम्रो छैन, हल्लिरहेछ, तर पनि आफ्नो ठाउँलाई एकचोटि याद गरिदिनु होला जहाँ भए पनि है। अप्स के गराइरहेको यस्तो सुन्नुहोस् है, खतरा गराइरहेको छ जे भए पनि। तपाईँलाई थाहा छ म यही चौतारामा बस्नु माथिबाट लम्किँदै आइरहेको थिएँ, यहाँ पनि गर्ने छ। सो अब भाग्ने हो, अगाडि जाने हो, के छ भने होइन, जहाँनिर शीतलो छ त्यहीँ बस्ने प्लान गर्नुपर्ने छ। पानी पिउनु छ, एक बोतल पानी 1.5 लिटर, त्यसपछि अनि अगाडि बढिन्छ। म अहिले भाइ के गर्दैछु, के खेलिरहेको नि बाबु?
शिव शिव।
सिबे सिबे खेलेको होमवर्क गर्नु पर्दैन दसैँको बेलामा।
ए कुकुर आयो।
फाइनली म मोटरे बाटोमा आइसकेँ। हाम्रो अस्थायी मोटरे बाटो हो यो चाहिँ, खच्ची तल्लो छ, अब तल्लो मोटरे बाटो आधी खोला देख्न लागिसकेको छु मैले। So I feeling more easier. कुत्ते पप्पी पप्पी बसेन है, धानको बाला झुल्ने बेला भइसक्यो अब। वा इन्ट्रेस्टिङ छ क्या धान चाहिँ। Thank you, thank you, keep watching.